अहिले चाहिँ म यता गाउँतिर छु भन्नुपर्छ। दिमागमा त्यस्तो केही सोचेको थिएन बनाउँछु भनेर आफ्नो घर नगएर, तर मेरो घर त तल हो, तर आज चाहिँ मामा घर आएर।
Hello everyone.
मेरो मम्मी।
हेलो।
पहिला त यतातिर हामी कति उफ्रेर हिँड्थ्यो यो बाटो। केही छैन, म यतै गाउँको हो, तर नबसेको धेरै भयो ल।
कालो देख्यो।
के भन्नु तपाईँको छोरै कालो छोरा। हाम्रो क्यामेराम्यान चाहिँ यता, अनि यता फोटो खिच्नेहरू यता। अनि अब यताको गाउँको नाम चाहिँ अलिअलि थाहा छ, तर भन्ने ट्राई गर्छु। यहाँ तल घर भएको चाहिँ के अरे सिलो दुधले। हाम्रो भान्जीजी हेलो।
कस्तो डर लाग्छ।
भ्लगलाई हेर्दै गरौँ सबैजनाले मिलिजुली भन्छु म चाहिँ है गाउँको भ्लगहरू चाहिँ।
मम्मीको घोडामा।
Hello guys, welcome back to my new vlog. अनि अहिले चाहिँ म यता गाउँतिर छु भन्नुपर्छ। अनि आज चाहिँ माथि डाइरेक्ट आएर अनि भ्लग स्टार्ट गरेको छु, किनभने अब अलिकति के भन्छ दिमागमा त्यस्तो केही सोचेको थिएन बनाउँछु भनेर, तर पनि अहिले चाहिँ डाइरेक्ट आफ्नो घर नगएर, तर मेरो घर त तल हो, तर आज चाहिँ मामा घर आएर छ, अनि भोलि जाने भनेर चाहिँ आज डाइरेक्ट मामा घरमा बस्ने। अब हजुरलाई पनि देखाउँछु मामा घर चाहिँ। अनि ऊ यो चाहिँ जेठा मामा घर यहीँ सबै यो एरिया है। अनि यता मामहरू अब हजुरआमाहरू भनौँ सबै यो गाउँ। अनि यो गाउँको नाम चाहिँ के भनेको थियो, अहिले त के भन्छ गाउँको नाम पनि बिर्सिसकेको छु मैले त, के को भन्थ्यो। अनि अहिले चाहिँ के हो भन्दाखेरि खास गरी चाहिँ अहिले चाहिँ हामी ठ्याक्कै भर्खर आएर अनि तल एकछिन अब मामा त भेट्यो नि, तर हामीले त अब आङी भन्छ, अनि आङीलाई भेटेर अनि अहिले चाहिँ हामी जस्ट अब घुम्न हिँडिरहेको छु। अनि मेरो साथमा चाहिँ अहिले आन्टीहरू त तलै हुनुहुन्छ, एकछिनपछि आइपुग्छ होला आन्टीहरू पनि। अनि अहिले चाहिँ मम्मी हुनुहुन्छ, अनि बहिनी, अनि त्यो क्रिस्टिना बहिनी हजुरले योभन्दा अगाडि भ्लगमा त देखिहाल्यो, सैलुङको भ्लगतिर अनि आएको, हामीसँगै आएको थियो आन्टी अनि सबै। आज चाहिँ आमा यो गाउँको नाम के अरे बिर्सेछ, मामाको गाउँ, मामा के हाँ फर्पु त थाहा छ नि, अँ फर्पुको बुटबास, बुटबास है, नाम पनि बिर्सेछ हौ म त अहिले त।
Good bus, good bus.
क्रिस्टिना welcome छ मेरो भ्लगमा, Thank you.
Thank you.
ओ यता
Hello everyone.
अनि यता चाहिँ मेरो मम्मी।
Mummy तपाईँलाई म एकछिनमा कल गर्छु
हेलो।
अनि अब मम्मीले त भ्लगमा नहालेको कति भयो, भ्लगमै छैन है असम मम्मीसँग
है।
छैन, छैन।
त भ्लगमै हालेको छैन, बनाएकै छैन मम्मीसँग। जस यो ठाउँमा बनाउनु भए खुसी लाग्यो। अब हामी चाहिँ कहाँ जाने रे? यता
माथितिर डुल्नु
माथि गुम्बातिर जाने।
गुम्बातिर।
अँ
ल गुम्बा पनि बनाएछु क्या नयाँ,
अँ अँ नयाँ गुम्बा बनाएको।
ल त्यसो भए हेर्न जाउँ।
खुर्सानी खाने कि नखाने?
अब यिनीहरू दुईजना चाहिँ खाएर हिँडिरहेछ यता ऊ गुम्बातिर।
मसला त हाल्नु
नहाल्ने पनि सकिन लागिसक्यो।
मसला खानु हुँदैन।
पहिला त यतातिर हामी कति उफ्रेर हिँड्थ्यो यो बाटो, अहिले त यादको छ।
ऊ गाई
कसो हाम्रो गाई हो? ए मामा गाई, मामाहरूको नि गाई छ होइन धेरै
होइन छैन क्या हो?
छ हौ, छ जस्तो लाग्यो मामाहरूको नि।
बाख्राहरू
बाख्रा चाहिँ कहिले नदेखे जस्तो नपाला।
क्रिस्टिनालाई देखाएको मैले, क्रिस्टिनालाई देखाएको।
अँ यो रोड चाहिँ कहाँसम्म छ हौ?
माथि डट गहिरोसम्म।
डटगहिरो, डटगहिरो भन्ने ठाउँको न के हो?
कत्रो सिङ
गाईले गाई ए भैँसीले मलाई चिनेन क्या हो, हेरेको हेरेको गर्छ त, पहिल्यै चिनेको जस्तो छ हौ। यो माथि गाईले पनि हेरिरहेको छ हेर्न। क्रिस्टिना
यो झन् फोटो खिच्ने जस्तै क्या स्टाइलले बसेर।
केही छैन, म यतै गाउँको हो, तर नबसेको धेरै भयो ल। अरे अझै गाईले पनि यसरी गाई र भैँसीले यसरी भनिदियो भने के गर्ने?
यहाँको लप्सीको रुख पनि सुकेछ है मामु।
पहिला लप्सी हामी लप्सी झार्न आउँथ्यो नि म त सानोमा यहाँ छिरिङ र म कति थाहा छ क्रिस्टिना?
थाहा
क्रिस्टिना चौचाइ खाँदा खाँदा
कति बस्यो तपाईँ मामा घर?
हँ खै थाहा छैन,
मामा घर कति बस्नुभयो तपाईँ? म त कति बसेँ यार, एकचोटि मामा घर बसेर त म मोटाएको पनि थिएँ यार, त्यहाँदेखि त मोटाएको पनि छैन।
थाहा छैन कति बसेँ म।
के हो के हो खानेकुरा?
के
होइन यो खानेकुरा त्यो त
अहिले खानेकुरा होइन त्यो। हिँड अब कता कता आयो आयो। यो रोडले गर्दाखेरि पहिला त बाटो पुरै बाटो थियो, अहिले रोडले गर्दा झुकिन्छ रे। तर यो रोड बनाएपछि म आएको छैन नि। ल लप्सीको रुख पनि बुढो भएर मरेछ।
पहिला त उयो गोरेन्डो बाटो
यो हो नि हामी पहिला लप्सी झार्ने ठाउँ। काठमाडौँतिर यस्तो टावर हुँदैन, यो गाउँघरतिर यत्रो ठुल्ठुलो टावर। यहाँ बत्ती हाल्यो, लाइट अहिले करेन्ट आउँछ? करेन्ट आउँदैन होला यो यस्तो खम्बामा।
यो त चाहिँ बल जस्तै छ।
अँ त्यो त बल एक किक गरेर हानिदेऊ न। के हो हामी आउँदाखेरि त मौसमै राम्रो हुँदैन क्रिस्टिना, घाम पनि लाग्दैन, पानी पर्ला पर्ला जस्तो हुन्छ, पानी पर्दैन पर्दैन।
अस्ति लागेको थियो, अस्ति चाहिँ लागेको थियो।
कहाँ अस्ति सैलुङमा सैलुङ त मलाई थाहा छ।
सैलुङ।
सैलुङमा त के भन्छ,
त्यो चाहिँ हाम्रो लक्की डे छ नि त, लक्की डे।
लक्की डे हो हाम्रो, लक्की डे हो कि त्यो बेला है। फोटो र भिडियो अन्त अझ आज चाहिँ अनलक्की डे।
आज चाहिँ अनलक्की डे।
त्यो बेला सैलुङमा त के हुन्थ्यो, भिडियो र फोटो खिच्न थाल्ने बित्तिकै घाम आउँछ। आज त खै अब भिडियो भ्लग बनाउने स्टिकर खै आएन है। क्रिस्टिना आज आएर हो यहाँ क्रिस्टिना, तर क्रिस्टिना आए पनि म आए पनि घाम चाहिँ लागेन है। तिमीहरू चाहिँ खाँदै हिँड्दै, खास गरी हामी यसो गाउँ हेर्न आएको, यिनीहरू खाएरै दिन बिताउला जस्तो छ। ऊ लाली गुराँस त्यहीँ
यो गङ लाली गुराँस थोइ को झुमा स्याउ ला थो आथो बिचै क्या।
आथु आथु नटिपे
नाति फेरि
अहिले माथि भेट्छ होला। ऊ यहाँ ऊ किन लाली गुराँस टिप्नु हुँदैन?
टिप्नु हुन्छ त्यहाँ हेर्न बुझ्नु।
हुन्छ नि। खै म पनि खाउँ अब चाहिँ।
खाऊ खाऊ
त्यहाँ हेर्नु त तल कस्तो खतरा लाली
मिठो छ।
कुरकुरे त मेरो फेभरेट हो नि त।
ऐसेले पनि पाएँ, ऐसेले पानी बेला नै
तिमी त कुरकुरे खाने पनि त खतरा होला नि। घाम लाग्यो भए कस्तो दामी देख्छ होला यो ठाउँ।
कालो देख्यो, कालो देख्यो।
के भन्नु तपाईँको छोरै कालो छोरा, अलि सेतो भयो भएका अनि उयो जस्तो सेतो। सुशीला चाहिँ किन सेतो भएको आमा?
मेरो बाबै सेतो सेतो, तिमीहरू मम्मीपट्टि गएर हुन्छ।
खै के
छोरै कालो छोरा अनि कहाँ?
म बाबापट्टि गएको नि त, तिमीहरू मम्मीपट्टि गएको।
म चाहिँ मम्मीपट्टि गएको, भाइ र म
मम्मी र मम्मीपट्टि तपाईँ र दाइ, कान्छो दाइ। रुखहरू त सबै सुकिसकेछ भनेको है।
भयो। म नानी सुशीलाले त्यो यो चाहिँ के माने डाँडा
न चिसो खाऊ। यस
उयो माथि गुम्बा कहाँ गुम्बा छ भन्थ्यो त।
यहाँ हो यो
नयाँ बनाएको यहाँ हो?
यो त
यो त जाउँ न नि
त्यो त हिँड्न उयो यताबाटै हो क्या।
हो। ल आमालाई थाहा छ कि गुम्बा हेरौँ। आमाले मैले त थाहा छैन।
को बनायो भने म पनि आएको छैन।
आएको छैन तपाईँ पनि? ल हिँड्नु त्यसो भए।
पोख्ने मेरो लुगा दिनु न।
ऊ त्यो हो बनाउँदै रहेछ त नि। यहाँ त ठुलो बन्ने रहेछ नि। यो गुम्बाकै जग्गा हो आमा यो सबै, अनि बनाएकै रहेनछ त अनि राम्रोसँग। ए भर्खरको सुरु गरेर जस्तो छ, सकेको छैन जस्तो छ बनाएर। ऊ अब लाली गुराँस चाहिँ त्यहीँ चाहिँ टिप्न सक्छ तिमीहरूले। ल यहाँ बन्दै रहेछ भनौँ, बनाएर मात्रै राखेर रहेछ नि, बनाएर सकेको रहेछ त अनि। के सकेको हो म त केही थाहा हुँदैन रहेछ, तर पनि केही छैन। ऊ लाली गुराँस छ म। ओए सुशीला भिड रहेछ, तलतिर जाला नि फेरि।
है चलो ख्वात्त जाला नि त।
उता नि।
ओ my God, उही यस्तो भिड रहेछ सुशीला, अहिले तलतिर गुल्देला। कसो अब आज टिप्न पाएँ है लाली गुराँस। ल लाली गुराँसको यहाँ हेर्नु, ठ्याक्कै लाली गुराँस फुल्ने टाइममै आएछ यता। ल आमालाई पनि चाहियो लाली गुराँस। उहाँ मैले बरु राम्रो टिप्यो यहाँ क्रिस्टिनालाई। Thank you. धेरै तल नजाए सुशीला, अहिले खस्ला। ल
कस्तो राम्रो राम्रो
वाउ आमा ल झन् यो पछाडि तलतिर त कति धेरै रहेछ। सबै टिपेर चाहिँ कहाँ लाने तिमीहरू? ओ गुलियो हुन्छ रहेछ। धेरै तल त नजाए, मलाई डर लाग्यो। अहिले चाहिँ अलिअलि घाम लागिरहेछ हामी, अनि भोलि घुम्न पाउँदैन, त्यही कारणले आजै घुमेको। अनि यो गाउँको नाम चाहिँ बुटबास, अनि यहाँ माथिबाट डोट गएर भन्छ अरे, हामी त्यहाँसम्म जान्छौँ। अनि अब यताको गाउँको नाम चाहिँ अलिअलि थाहा छ, तर भन्ने ट्राई गर्छु। यहाँ तल घर भएको चाहिँ के अरे सुशीला? दुधले।
दुधले
यो तलको दुधले, उताको के भन्थ्यो के अरे पाखुरे त ऊ तल होइन,
पाखुरे। तललाई पाखुरे भन्छ, मासतिरलाई चाहिँ खोइ के भन्छ मलाई थाहा।
तल माथिलाई मोजु,
ओ एस मोजु
माथिलाई चाहिँ मोजु, यो दुधले, अनि पाखुरा के अरे पाखुरे, अनि उताको चाहिँ के अरे उता पल्लो गाउँ चाहिँ नङथली, नङथली।
पाखुरे नङथली।
अनि यहाँ हामी डोट गएर भन्ने माथि जाने हो। अनि यता नमाडी बेताली के के हो के के हो यो पछाडि। आज चाहिँ किन यो के अरे कुहिरोले गर्दाखेरि के कस्तो हो अब राम्रो देखेको छैन, तर लाली गुराँस चाहिँ राम्रो देखिरहेछ। देखाउ त आमामामा, ऊ यो लाली यहाँ चाहिँ खाएरै बसिरहेछ।
आऊ हाम्रो स्याहारी त खाएको यता
ए हो अब अरू त गाउँको नाम के भन्नु। ए यहाँ तल चाहिँ के भन्छ नि, यो तल गाउँको नाम पहिरो, पहिरे,
पहिरे भित्री।
पहिरे भित्रै त हाम्रो घरको यतापट्टि पारी भइहाल्यो, त्यो त भोलि म देखाइहाल्छु अर्को भ्लगमा। अरू अब ए हो, तर पनि यो कुहिरोले गर्दाखेरि मौसम राम्रो नभएर गाउँहरू राम्रै देखिरहेको छैन क्या। यो सबै घुम्बाको जग्गा होला यत्रो।
राम्रो छ नि।
अनि त्यसो भए यहाँ बनाउँदैछ लाली गुराँस। ल फोटो खिचिदिन्छु म, बस। ए यिनीहरूको फेरि नौटङ्गी, यसै नै फोन आयो मेरो। ल हाम्रो क्यामेराम्यान चाहिँ यता, अनि यता फोटो खिच्नेहरू यता। म पनि फोटो खिच्ने आउँदा। ल खिच, राम्रो खिच्देऊ ल अलि।
ल ल।
ल भयो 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 भयो। अहिले मम्मी र बहिनी भाइरल हुन्छ फेरि। क्रिस्टिना राम्रो खिच्यो होला, खै राम्रो खिचेछ। धेरै धेरै राम्रो पनि हेर्नु हुँदैन।
कति सेतो?
हँ?
कति सेतो?
आमाले खाँदा सेतो थियो तिम्रो।
आमा त सेतो छ नि। कहाँ जाने न क्रिस्टिना हामी?
डोट के अरे?
डोट गहिरो।
डोट गहिरो।
जाने।
जाने।
या, हामी डोट गहिरो जाने।
अनि जेठो मामाले मेरो लागि पिङ्क पनि बनाउनु।
जेठो मामा कहाँ हुनुहुन्छ?
के थाहा भयो?
डोट गहिरो होइन यो? ल।
मामासँग हिँड्नु अनि मामाले बनाइदिने हो पिङ्क।
ल ल, तपाईँहरू बिस्तारै आउनु। अहिले क्रिस्टिनाको दाँत चाहिँ झर्छ होला।
दाँत त पहिले झरिसक्यो नि।
अँ? अनि यहाँ त फेरि यो ठोकेर झऱ्यो भने आउँदैन, थाहा छ। अनि कस्तो घाम लागिदिएको अहिले चाहिँ। भयो भयो, धेरै नकुदौँ। कताबाट जाने? रोडै रोड जाने हो कि डाँडै डाँडा जाने हो? हामीले चाहिँ यहाँ माथि डोट गहिरो त अब केही रहेनछ खास गरी। अनि हामीले चाहिँ यहाँ लाली गुराँस राखेको थियो। माथि डोट गहिरो पुगेर डोट गहिरोमा खासै केही रहेनछ, त्यही अलिकति यताउता हामी त्यहाँसम्म ठाउँको नाम भनेर त्यहाँसम्म मात्रै गएको। दुइटा म बोक्छु कि सबै तिमी बोक्ने? ल जाउँ। अब हामी चाहिँ फर्किएको मामा घर। ए,
म दिन्छु त, गाह्रो होला।
ल ल ल ल ल, यताबाट गयो हामी, यता गएको अनि यताबाट झरेर माथि गएको। अनि अहिले हामी त्यही बाटोमा आइरहेको छौँ। क्रिस्टिना।
म यो बोकौँ कि त्यो बोकौँ?
दुइटै बोक्न नि। बसन्ती बहिनी।
हजुर, भन न मामालाई।
न। ए मामा पर्छ हो मलाई।
हजुर।
ए भान्जी यता ऊ। ए बसन्ती भान्जी। ऊ अहिले पसार्छ पसार्छ। ऊ घाँटी निमाडेर मार्न थाल्छ। ज्ञानी भएछ। ल ऊ मम्मी दुध खान गयो। आहा, हाम्रो भान्जीजी हेलो आ गर्छ। मेरो भान्जीको पर्छ हो तिमी त।
दाग गएछ, बाख्राले बोक्दै। त्यही टाँस्यो होला।
अँ,
एकचोटि दिनु खाना।
खान्छ नि यसोमा त।
ल होस्।
आजको लागि यति नै हो भन्छु म चाहिँ भ्लग। अहिले चाहिँ मामा घर आइसक्यो हामी। म देखाइदिन्छु लास्ट अन्तिम चाहिँ। ल यो हो यहाँ तल। अब हामी चाहिँ किनकि आज किन घुमेको भने भोलि घुम्न पाउँदैन, त्यही कारणले। यहाँ ल्याउ ल। अब जस कन्टिन्यू गरौँ भ्लगलाई, हेर्दै गरौँ सबैजनाले मिलिजुली भन्छु म चाहिँ है, गाउँको भ्लगहरू चाहिँ।